खासमा भन्ने हो भने प्रदेश सरकारको एउटा महत्त्वपूर्ण अभियान बेटी पढाओ बेटी बचाओ अभियान रहेको। अब यो अभियान हामीले आफ्नो अब यसको विभिन्न स्तरमा हामी कार्यक्रमहरू गर्दै आएका छौँ। बहुत चाँडै हामी चाहिँ जिल्लाहरूमा साइकल वितरण गर्ने कार्यक्रम छ। त्यस्तै चाहिँ अब त्यो जन्मने छोरीहरूलाई उनीहरूको बिमा खोल्ने कार्यक्रम छ। यो केही पढेका छोरीहरूलाई कसरी भोकेसनल तालिमहरू दिने कुरा छ। साथै छोरीहरूलाई अब यो विभिन्न किसिमका आयोगको लागि कम्पिटेन्ट बनाउने पनि हामी अभियान राखेका छौँ। यसको साथसाथै हामीले समाजमा भइराखेको जुन महिला हिंसा छ, जुन अहिले खास गरेर छोरीहरूसँग भेदभाव गर्ने जुन अहिले गरिएको छ र जुन हामी हेर्छौँ कि महिला हुने बित्तिकै उसलाई विभिन्न किसिमका अपर्च्युनिटीबाट पछि राख्ने, बरु इभेन हाम्रो जुन समाजको बनोट छ, सामाजिक रूपले हामी जुन किसिमले हामी बसिराखेका छौँ, त्यसमा चाहिँ अब छोरा भएपछि एकदम हर्षित हुने, खुसी हुने, छोरी भनेपछि सकभर छोरी जन्माउन नै नचाहने। आजकल त यस्तो पनि अब यो साइन्सको युगमा भ्रूण हत्या समेत गर्ने जुन किसिमको हाम्रो समाजमा छोरीहरूलाई अपहेलित गर्ने, त्यस अभियानलाई कसरी कन्ट्रोल गरेर उनीहरूलाई शिक्षित बनाउँदै समाजप्रति जिम्मेवार बनाउने, शिक्षित मात्र होइन, हामीले प्रदेश सरकारले अहिले भर्खर पास गरेको प्रहरी ऐनमा पनि उनीहरूलाई कसरी एउटा जागिर पनि उनीहरूलाई कसरी सुरक्षित सरकारी सेवामा पनि कसरी उनीहरूलाई सहभागी गराउँदै अगाडि बढ्ने जुन किसिमको प्रदेश सरकार अभियान सुरु गरेको छ, यो अभियानमा मलाई के लाग्छ भने यो अभियान हिजो दाइजो प्रथा, चाहे महिला हिंसा, महिलासँग गर्ने भेदभाव, महिलालाई जुन अपहेलित गर्ने, त्यसको साथसाथै जुन अहिले कसरी चेलीबेटीहरूलाई अब उसको एक्ज्याक्ट डाटा, एक्ज्याक्ट अवस्थालाई कसरी हामी चाहिँ अब लिएर कसरी उनीहरूलाई केही गर्न सकिन्छ, समाजमा एउटा सुधार ल्याउन सकिन्छ, हाम्रो सोचमा एउटा परिवर्तन ल्याउन सकिन्छ, त्यो अभियानमा पनि उहाँ लाग्नु भएछ। र उहाँको के छ भने तपाईँको जुन बेटी पढाओ बेटी बचाओ जुन अभियान छ, यो अभियानमा म एउटा सहयोगी भूमिका निर्वाह गर्न चाहन्छु। जस्तो कि मेरो पनि एउटा उहाँको पनि जुन एउटा के भन्छन् जुन अभियान छ एउटा छोरीको लागि स्वर्णिम अभियान भन्ने जुन सञ्चालन गरिराख्नु भएको छ र उहाँको आफ्नै एउटा फाउन्डेसन छ, त्यो फाउन्डेसन तपाईँहरूको कार्यक्रमलाई एउटा प्रमोट गर्नको लागि हामी चाहिँ सहयोगी बन्नको लागि तयार छौँ। त्यसैले उहाँ चाहिँ अब हामीसँग हाम्रो कार्यक्रमलाई प्रमोट गर्ने, उहाँ पनि यो प्रदेशभित्रको अवस्थालाई हेर्दाखेरि खासमा भन्ने हो भने अब जुन छोरीहरूप्रति गर्ने भेदभाव, छोरीहरूप्रति गर्ने जुन अर्ली म्यारेजको कुराहरू छन्, डाउरीको कुराहरू छन्, विभिन्न किसिमका भेदभावका कुराहरू छन्, त्यसमा चाहिँ अभियानकै रूपमा उहाँले सञ्चालन गरिराख्नु भएको छ। र भोलिका दिनमा हामीलाई उहाँको सहयोग कसरी हामी तपाईँको सहयोग गर्न सक्छौँ, तपाईँहरूको जुन अभियन्ताहरू हुनुहुन्छ, तपाईँको अभियान सुरु गरिराख्नु भएको छ जिल्ला जिल्लामा उहाँहरू, त्यसैले मैले चाहिँ उहाँहरूलाई पनि बोलाइदिएको कि हाम्रो जिल्लाहरूमा जसरी जुन कार्यक्रम सञ्चालन हुन गइराखेको छ, हुने अहिले क्रममा छौँ, त्यसलाई कसरी हामी चाहिँ व्यवस्थित गरेर अब अगाडि बढ्ने र उहाँको कसरी यसमा सहयोग हुन सक्छ भन्ने कुरा, त्यसैले हामी आज चाहिँ जोइन्ट चाहिँ अब प्रेस मिट गरेर उहाँको कसरी हामी चाहिँ उहाँको जुन अहिले अब मुलुकभरि समाजको माइन्डसेटलाई बदल्न सक्दैनौँ, समाजमा अहिले जुन विकृति विसङ्गति जतिसुकै अहिले हामी आधुनिकताको कुरा गरे पनि अहिले पनि हामी जुन छोरीबेटीहरूप्रति गर्ने एउटा जुन व्यवहार छ, एउटा मानसिकता छ, अहिले जुन पढाइको सन्दर्भमा भन्नुपर्दाखेरि एक त पढाउ खास गरेर दलित गरिबहरूको कुरा जहाँसम्म छ भने एक त क्लासै पठाउँदैन, पठाउँदा पनि छिटै त्यहाँबाट ड्रप आउट हुन्छ। ड्रप आउटको कारण के हुन सक्छ, यी जम्मै सेक्टरमा हामी अब व्यवस्थित रूपले अब अगाडि बढ्छौँ। यसैको लागि उहाँले एउटा हाम्रो अभियानलाई प्रमोट गर्नको लागि, हाम्रो अभियानलाई सहयोग गर्नको लागि उहाँको भूमिकालाई हामी चाहिँ अगाडि बढाउनको लागि आजको हामी यो प्रेस मिट गर्यौँ। उहाँको पनि एउटा अलरेडी रेखा थापा फाउन्डेसन छ, त्यसलाई हामी कोअर्डिनेट गरेर उहाँले हामीलाई कसरी यो कार्यक्रमलाई प्रमोट गरेर अगाडि बढाउने हो त्यो हो। त्यस्तै चाहिँ अब हामी आवश्यक जुन यो छोरीबेटीहरूको लागि जुन अहिले जन्मनेको लागि त्यसमा पनि अहिले हामी डाटाकै कलेक्सनको सन्दर्भमा छौँ कि उनीहरूको अहिले कसरी जाँदाखेरि कुन मोडालिटीमा जाँदाखेरि जस्तो कि उनीहरूको बिमा गर्ने कुराहरू छ। अब अन्य जुन मेरो एक्टिभिटिज मैले कुरा राखेँ त्यसलाई कसरी हुन्छ, यसमा फाइदा मैले के हेरेँ भने हामी अहिले मलाई कति ठाउँबाट कति ठाउँमा आफै प्रमुख अतिथि भएर गएँ, गाउँ गाउँका मान्छेहरू पनि यसलाई अब यसको चाहिँ स्टेट गभर्मेन्टको जुन एउटा क्याम्पेन छ त्यसलाई अनरसिप लिएका छन्, उनीहरू पनि बुझ्न थालेका छन्। जस्तो कि विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि उनीहरू आफै साइकल अहिले चाहिँ साइकल वितरण गर्ने कार्यक्रम गइरहेछ। जस्तो कि छोरीबेटीहरू जुन जो चाहिँ अब 9-10 मा पढ्ने अलिक टाढाबाट आउने, यसलाई यति इम्प्रेस छ कि बेटी बचाऊ बेटी पढाऊ बेटी पढाऊ बेटी बचाऊ भनेर लेखेर उनीहरू वितरण गरेर राखेका छन्। त्यति मात्र होइन, उनीहरू अब बिमाको सन्दर्भमा अहिले चाहिँ मैले थाहा पाएअनुसार 4-5 वटा गाउँपालिकाहरू त उसले चाहिँ छोरी जन्मेपछि उसको नाममा 10,000 रुपियाँ ऊ गर्ने, कोही चाहिँ 20,000 जम्मा गरेर उसको चाहिँ बिमा पनि सुरु गरिसके। हाम्रो सुरु गर्नुभन्दा उनीहरू अगाडि आइसके, किनभने एरिया उहाँहरूको लिमिटेड छ र उहाँको अब काम गर्ने जुन अब क्षेत्र पनि अहिले चाहिँ स्पष्ट रूपमा उहाँहरूको अलिकता आफै नीति बनाएर अगाडि बढ्ने भएको छ। त्यस्तै चाहिँ विभिन्न छोरीबेटीहरूको लागि विभिन्न किसिमका कसरी इम्पावर गर्ने, कसरी उनीहरूको चाहिँ अब कति त यहाँ पनि छ भने उनीहरूको लागि यो के भन्छन् यो पढाउने जुन हुन्छ नि त्यस किसिमबाट आइराखेको छ। झोला वितरण गर्ने, कपी किताब वितरण गर्ने, उनीहरूको नम्ने के अरे स्कुलमा एडमिसन गराउने पनि एउटा अभियानकै रूपमा कति गाउँपालिका नगरपालिकाहरू सुरु गरेका छन्। त्यसैले मलाई के लाग्छ भने यो मानसिक रूपमा जुन किसिमको एउटा यो जुन हामी बेटी पढाऊ बेटी बचाऊ अभियानले एउटा प्रदेशभित्र मात्र होइन, यो देशभित्र पनि एउटा एक किसिमको अभियानले यसले चाहिँ मेसेज दिएको छ। अफिसियल रूपमा हामीले गर्नुपर्ने प्रदेश सरकारको अहिलेको जिम्मा भनेको अब त्यो कार्यक्रमलाई कसरी भव्य, कसरी चाहिँ अब एउटा उदाहरणीय बनाउन सक्ने भन्ने हिसाबले प्रदेश सरकार अगाडि बढेको छ। यसको लागि अब प्रदेश सरकारले यहाँहरूलाई पनि थाहा होला कि मन्दिरका महन्तीलाई 50 लाख रुपियाँ जुन दिने उ गरेका छ, जे उहाँहरूलाई आउने बरातीलाई चाहे मेलाको व्यवस्थापनको लागि कुनै पनि किसिमले कमी नहोस्, पहिलेदेखि गरिँदै आएको काममा पनि अलिकता उहाँको अलिकता आर्थिक ऊ नहोस्, कमी नहोस् भन्ने, या साधु महात्माहरू आउँदाखेरि उहाँहरूको सेवामा कमी नहोस् भन्ने सोचेर नै त्यो निर्णय गरेर त्यो पैसा उहाँलाई दिइसकेको छ। साथै अब अन्य जुन कार्यक्रमको लागि जस्तो कि हामीलाई प्रदेश सरकारले उहाँ आएपछि एउटा भण्डाराको व्यवस्था गर्ने हामी गरेका छौँ प्रदेश सरकारबाट, जुन चाहिँ अहिले मधेस हाउसभित्रै एउटा उहाँको लागि अब आउने अतिथि साधु सन्तको लागि पनि उहाँहरूको खानाको चाहिँ व्यवस्था हामी गरेका छौँ। त्यसैले अब हाम्रो आफ्नो तर्फबाट जुन गर्नुपर्ने कामहरूमा हामी लागेका छौँ। सरकारबाट अथेन्टिक नभइकन यहाँ प्रोटोकल अफिसर किन आउँथे? अब पहिले पनि यहाँ मैले जाने अनुसार ऊ करिब प्रोटोकल अफिसर किन आउँथे, किन सेक्युरिटीका जम्मै जिल्ला प्रशासनदेखि लिएर सेक्युरिटीका जम्मै टिम किन यति चाहिँ अलिकता के भन्छन् एक्टिभ किन हुन्थे, प्रोएक्टिभ किन हुन्थे? सुरक्षाका भनौँ न अब 3-4 चोटि 5 चोटि बैठक बसिसक्यो, त्यो किन बस्थे? त पक्कै त्यो त रहेछ।
करारमा भर्ना गर्ने
कुरालाई हामीलाई हाम्रो आवश्यकता अनुसार जुन हामी राख्न सक्ने यो संविधानमै छ। संविधानको धारा 197 को अनुसूची 7 को 7 मा हेर्नुहोस्, करारमा राखेर अगाडि बढ्न सक्ने व्यवस्था छ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ। हामीले करारमा भर्ना गर्नु हाम्रो कुनै के भन्छन् यो रहर होइन, हाम्रो बाध्यता हो। म भने हिजो पनि भने, किन बाध्यता हो भन्दाखेरि कर्मचारी कुनै पनि राख्नु अहिलेको बेरोजगारीको रूपमा धेरै ऊ छ, तर चाहिँ हामी कामै नगर्न सक्ने अवस्थामा पुगिसकेपछि अहिले पनि हामी वेट एन्ड सीमा छौँ। हामीलाई कर्मचारी यदि उपलब्ध गरायो भने हामी किन त्यसलाई अहिले तत्कालको लागि हामी विभिन्न किसिमको अहिले अब तयारीको सन्दर्भमा पहिले अब सरकार अहिले अगाडि बढिराखेको छ।
बिस्तारै त हाम्रो के रहेछ भने हाम्रो उद्देश्य हो संघीयतामा गइसकेपछि, मुलुक गइसकेपछि प्रदेशभित्रका आफ्ना उसको प्रशासन, उसको आफ्ना प्रहरी नभइसकेपछि त्यो सरकार हुन सक्दैन। सरकार हुनलाई प्रहरी र प्रशासन अनिवार्य चाहिन्छ, जुन संविधानले पनि त्यो कुरालाई हामीलाई दिएको छ। त्यसैले मलाई के लाग्छ, त्यो त पछि हुने हो। अहिलेको सन्दर्भमा हामीले काममा कुनै किसिमको डिस्टर्ब नहोस्, विकास निर्माणका जुन हामीले ल्याएका बजेट नीति कार्यक्रमलाई कसरी कार्यान्वयन गर्न, कसरी त्यसलाई अलिकता सजिलो होस् भनेर सोचेर नै अहिले हामी करार ऐन ल्याएका छौँ। आवश्यकता अनुसार हामी कर्मचारी अब हामीलाई अपुग हुन्छ, हामीलाई पुग्दैन भने त्यो हामी राखेर अगाडि बढ्छौँ। अन्त मलाई जानकारी छैन भाषणको कार्यक्रम।
रङ्गभूमिमा उहाँको भाषण पनि छ?
छैन, भाषण छैन, भाषण छैन। ऊ त विवाहको कार्यक्रम छ, के भन्छ नि अब तपाईँहरू स्वयंवर हुन्छ नि, अब बाहिरका आएपछि त्यस्तो छ, त्यस्ता भाषणको कार्यक्रम छैन।
स्वयंवर।